मेरो स्क्रिन सेयर भयो?
हजुर, भयो।
हजुरले गर्नुभएको भनेपछि यही होइन?
हजुर, हो।
ट्रिम गर्नुभयो, यसलाई अप्पर केसमा कन्भर्ट गर्नुभयो। रन गर्छु। ट्रिम भयो, अप्पर केसमा कन्भर्ट भयो। अनि यो कमाबाट छुट्याउनु भयो। कमाबाट छुटेर मेरो यसरी लिस्टमा आयो। अकाउन्ट ब्यालेन्सलाई नेगेटिभमा राउन्ड अप भयो। ओके, म्यापभित्र लिस्ट छ, त्यसलाई एक्सेस गर्नको लागि रेस्टुरेन्ट टपिङ्समा गयो, टपिङ्सको 1 एक्स्ट्रा चिज, सरी 1 भनेको मसरुम चाहियो क्या।
त्यो टास्क 5को चाहिँ अलिक कन्फ्युज भएको थियो, मैले साथीलाई सोधेर गरेको थिएँ चाहिँ।
हजुर, यो वाला चाहिँ?
हजुर, त्यो वाला चाहिँ अझै बुझेन क्या मैले राम्रोसित। त्यसले बुझाउनु त बुझाएको थियो, अझै बुझिनँ क्या त्यसको चाहिँ।
ए ओके, प्रिन्ट लोकेसनको 5 नम्बरको टास्क चाहिँ के थियो ट्याक्कै हेर्नु। यसमा सिम्पली प्रिन्ट गराउने थियो कि अपडेट पनि गराउनु थियो र?
तपाईँले त्यहाँ प्रिन्ट भन्नुभएको छ।
प्रिन्ट मात्र गराउनु थियो होला होइन?
Write a print statement to display the city name भन्नुभएको छ।
ए ओके,
अनि 5B चाहिँ तपाईँको write a code update the storage भनेर गएको छ।
म्यापभित्र पनि म्याप। हजुर, ए ओके। अरूले के गर्दै गर्नु भन्दाखेरि अहिले एउटा म बेसिक दिन्छु ल, सिम्पल। हामीले अहिले जति डेटा टाइप पढ्यौँ, स्ट्रिङ गऱ्यौँ, इन्टिजर गऱ्यौँ, बुलियन गऱ्यौँ, डबल गऱ्यौँ, लिस्ट गऱ्यौँ, म्याप गऱ्यौँ, सेट गऱ्यौँ। अहिले के गर्नु भन्दाखेरि यो सबै डेटा टाइपको एउटा डेटा बनाउनु आफैले, त्यो डेटालाई प्रिन्ट गराउनु है। अहिले गर्ने यो चाहिँ क्वेसन बुझ्नु भएन? प्रिन्ट गर्नु अनि त्यसको डेटा टाइप पनि चेक गर्नु, रन टाइम टाइम के छ भनेर। जस्तै म एउटा इक्जाम्पल दिन्छु स्ट्रिङको। सिम्पली के गर्नु भन्दा मैले एउटा स्ट्रिङ डेटा बनाएँ, कुनै डेटा बनाउँछु म, नेम बनाउँछु, is equal to यहाँनिर स्ट्रिङ डेटा दिएँ मैले, जोन भनेर दिएँ। अनि यो जोनलाई प्रिन्ट गरिदिनु सुरुमा। यो मैले कहाँ लेखेँ, ओके, मेनभित्र जस्तै मैले जोन बनाएँ, स्ट्रिङ बनाउँदाखेरि यो स्ट्रिङलाई प्रिन्ट गराउनु नेम भनेर। अनि अर्को भनेको यसको डेटा टाइप चेक गर्नु। डेटा टाइप चेक गर्नको लागि name dot run time type भनेर। सो मैले स्ट्रिङको यसरी गरेँ, अरू सबै डेटा टाइपको गर्नु है अहिले। String, integer, boolean, double, list, map, set, हामीले पढेको यति नै अहिले। सो यतिको गर्नु पऱ्यो। क्वेसन बुझ्नुभयो? बेसिक हो यो त, सिम्पलको पनि सिम्पल। बुझ्नुभयो क्वेसन चाहिँ? क्वेसन बुझ्नुभयो? हेलो,
हजुर, बुझ्यो।
ल गर्नु है त। विवशले यहाँनिर के बुझ्नु भएन भन्नुभयो?
यो टास्क 5कै मैले क्वेसनै नबुझेर अनि मैले त्यो गरेको हो चाहिँ।
हजुर,
क्वेसनै राम्रोसित मैले बुझिनँ क्या यो।
ए क्वेसन भनेपछि हेर्नु, क्वेसन मैले क्लासरुममा हाल्दै थिएँ, त्यो गर्दै गर्नु ल। अरूले असाइनमेन्ट त गर्नुभएको रहेछ, गरेर सकेपछि मलाई भन्नु है।
के प्रब्लम छ हजुरको? Hello,
Good evening sir.
Good evening. यो डेटा टाइपको बनाउनु है यहाँ च्याटमा हालेर।
त्यो सुन्दै हुनुहुन्छ सर?
हजुर हजुर भन्नु न।
मेरो यो डेस्कटपमा नै माइकै भएन त्यो। के अरे यो मेरो उमा नि यो आज हिजोसम्म चाहिँ अर्को डिभाइस अर्को ल्यापटपमा थियो, अहिले मैले डेस्कटपबाट गरिरहेको छु कि त्यो के अरे जुन हामीले यो ब्राकेटहरू दिन्छौँ, अरू त्यो दिन्छौँ नि, त्यो पछिको चाहिँ अटोमेटिकली डिलिट हुन्छ क्या मेरो।
डिलिट हुन्छ गर्नु त, डिलिट भन्नाले कस्तो?
एकचोटि सेयर गरौँ।
त्यो ट्याक्स गर्दै गर्नु ल अरूले भनेको बेला। सिम्पल सबै डेटा टाइपको एउटा डेटा दिनु, आफूले चाहिएको अनुसारको डाटा, त्यो डेटालाई प्रिन्ट गराउनु।
कुन चाहिँ ट्याग सर?
भर्खर आउनुभयो हजुर? ट्याक्सको आयो आयो।
मेरो आएछ।
हामीले जति डेटा टाइप पढ्यौँ होइन, त्यो डेटा टाइपमा चाहिँ अब आफैले डेटाहरू दिनु, जस्तै स्ट्रिङको एउटा बनाउनु डेटा, इन्टिजरको बनाउनु, बुलियनको, डबलको बनाउनु, त्यसलाई प्रिन्ट गराइदिनु सिम्पली, अनि त्यसको डेटा टाइप पनि प्रिन्ट गराएर हेर्नु क्या। हजुर भन्नु त तपाईँको के आयो प्रब्लम?
यो मेरो छ नि सर, हेर्दै हुन्छ।
हजुर हजुर हजुर
जस्तो मैले यहाँ स्ट्रिङ नेम गरेँ भने मैले यो ब्राकेट दिएँ नि, अब यहाँ मैले लेखेँ भने
हजुर।
यो लेखेँ भने यहाँ लेख्दाखेरि चाहिँ पछाडिको ब्राकेट आफै डिलिट हुन्छ कि ब्राकेट अथवा अब यो युज गर्दा पनि जान्छ कि एउटा चाहिँ।
अहिले त्यो भोइड मेन पछि एउटा कर्ली ब्रेसेस भयो, कर्ली ब्रेसेसलाई एन्ड गर्नु छ सुरुमा। भोइड मेन पछि कर्ली ब्रेसेस छ, अनि त्यसको एन्ड पनि चाहियो नि त स्टार्ट गरेपछि।
भनेको कहाँ?
हाम्रो कर्ली ब्रेसेसको त्यो स्टार्टिङ भयो होइन, अनि त्यसको एन्डिङ पनि चाहियो होला नि त।
त्यो मैले बुझेँ कि सर, यो हुनु पर्यो होइन।
हजुर त्यो गर्नु न सर। हजुर
जस्तो मैले यो राखेँ त्यो डबल भयो नि, यो डबल
हजुर।
यहाँनिर मैले टाइप हान्ने बित्तिकै पछाडिको डिलिट भयो क्या। जस्तो मैले
प्रिन्टको पनि त्यस्तै हुन्छ, एकचोटि प्रिन्ट गराउनु त।
यी गयो क्या।
त्यो त नहुनु पर्ने त, कसरी भयो?
अनि यो पछाडि फेरि हान्नै पर्ने भयो, यो के हो यो चाहिँ प्रब्लम?
त्यो त हेर्नै पर्छ मैले पनि, त्यस्तो नहुनु पर्ने।
यस्तो गर्दा पछाडिको अटोमेटिकली सेलेक्ट भएर डिलिट हुन्छ क्या।
मैले त्यो त बुझेँ भनेपछि अहिले भर्खर भएको कि तपाईँको कहिले हिजोदेखि थियो यस्तो?
यो मेरो न यो मैले पिसीबाट अहिले गरिरहेको छु।
हजुर।
ल्यापटपमा चाहिँ हिजो त्यस्तो भएको थिएन, यो डेस्कटपमा चाहिँ यस्तो भइरहेछ क्या। मैले आजै इन्स्टल गरेको यो
तपाईँको यसमा डार्ट इन्स्टल छ है? डार्ट एस के अरे एक्सटेन्सन
छ।
चाहिँ गर्नु त।
डार्ट र रन दुइटा त हो नि होइन?
हजुर कोड रनर यस्तो त नहुनु पर्ने।
होटल।
तपाईँ पनि त्यो गर्दै गर्नु ल, म यो इस्यु हेर्दै गर्छु एकचोटि यता नेटवर्कमा के रहेछ भनेर।
अनि मलाई चाहिँ एकचोटि म्यापकै वालामा सिकाइदिनु न।
ए हुन्छ, रुक्नु है, म त्यो गर्दैछु त्यसो। तपाईँको कोड भनेको स्क्रिन सेयर भयो।
भइरहेछ।
तपाईँले यहाँनिर म्यापलाई एक्सेस गर्ने चाहिँ बुझ्नु भएन के बुझ्नु भएन यहाँनिर?
हजुर, म्यापलाई एक्सेस गर्ने बुझिनँ मैले।
जस्तै म्यापले चाहिँ कसरी एक्सेस गर्ने भन्दाखेरि जस्तै मैले एउटा म्याप बनाउँछु है। म्याप बनाउनु त आउँछ है?
त्यही नै मलाई म्यापकै राम्रोसितै आएन। अरूको त्यो सेटसम्म अहिले पनि गरिसकेँ मैले, म्यापको मात्र कन्फ्युज भएर म रोकिरहेको छु।
हजुर, ओके। जस्तै म एउटा म्याप बनाउँछु, यसको यो टाइप भनेको चाहिँ मेरो कीको टाइप हो कि। की भनेको हामीले जुन लेफ्टमा दिएको छौँ, यिनीहरू भनेको की भयो होइन। अहिले म स्ट्रिङ टाइपको की बनाउँछु। यो भनेपछि मेरो कीहरू चाहिँ स्ट्रिङ टाइपको हुनु पऱ्यो यसरी कोटेसनभित्र। अनि जस्तै म अब यहाँनिर भ्यालुको टाइप बनाउँछु। भ्यालु पनि अहिले भ्यालु मैले डाइनामिक गराइदिएँ भने चाहिँ मेरो यो भ्यालुमा चाहिँ यता राइट ह्यान्ड साइडको भनेको मेरो भ्यालुहरू भयो। यो भनेको की भयो, यो भनेको भ्यालु भयो, यो भनेको की भयो, यो भनेको मेरो भ्यालु भयो। सो भ्यालुलाई मैले डाइनामिक बनाइसकेपछि मैले भ्यालु चाहिँ अब जस्तो खालको डेटा टाइप पनि दिन मिल्छ कि। अहिले मैले यहाँनिर स्ट्रिङ दिएको छु, स्ट्रिङ हालेँ, स्ट्रिङ हालेँ, यहाँनिर फेरि मैले म्याप पास गराएको छु होइन भ्यालुमा। सो डाइनामिक गरेपछि मैले अब जस्तो खालको डेटा टाइप पनि असाइन गर्न मिल्यो कि भ्यालुमा। यहाँसम्म बुझ्नुभयो यसको कन्सेप्ट?
हजुर बुझ्यो।
यो सिम्पली हामीले कीको टाइप दिएको हो, यो भनेको भ्यालुको टाइप। अनि अब म जस्तै क्यापिटल्स बनाउँछु is equal to, अब हाम्रो म्याप भनेको जहिले पनि कर्ली ब्रेसेसभित्र हुन्छ होइन, यो कुरा भयो। अब म्यापले भनेको मेरो की र भ्यालुमा स्टोर गर्छ है डेटालाई। की मेरो कस्तो टाइपको हुन्छ, स्ट्रिङ टाइपको। भनेपछि मैले यहाँनिर की कसरी दिनु पऱ्यो, जस्तै फर्स्ट डेटा स्टोर गर्नु छ मलाई, जस्तै मलाई नेपालको काठमाडौँ स्टोर गराउनु पऱ्यो अरे, कसरी गर्ने होला? Because
दुईवटा त्यो दुईवटा कमाको नेपाल लेख्ने, बिचमा कोटेसनभित्र लेख्ने, अनि हाम्रो दुईवटा डटवाला
कोटेसनभित्र नेपाल भयो, अनि कोलन भयो, अनि त्यहाँपछि यहाँनिर काठमाडौँ भयो।
काठमाडौँ लेख्यो।
अरू मल्टिपल डेटा चाहियो भने पनि त्यसरी नै गर्नु पऱ्यो होइन। जस्तै मलाई इन्डियाको गर्नु पऱ्यो भने
दिल्ली, न्यु दिल्ली।
इन्डिया गरेँ मैले यसरी न्यु दिल्ली होइन। अब मेरो जस्तै मेरो म्यापको डेटालाई चाहिँ सेभ भएन
हाम्रो यसको त्यो पछाडि चाहिँ हाम्रो त्यो कमाहरू राख्नु कता कता त्यो चाहिँ कन्फ्युज भयो क्या।
के को पछाडि?
जस्तो हाम्रो अब यो प्रिन्ट गर्नुभन्दा अगाडि हाम्रो यो बन्द गर्नुपर्छ कि होइन, जस्तो हाम्रो माथि कर्ली ब्राकेट राख्नु भएको छ नि, त्यो बन्द गरेर बल्ल प्रिन्ट लेख्ने हो कि?
हजुर, मतलब यहाँनिर चाहिँ मेरो कोडको लाइन चाहिँ अब कुनै पनि एउटा लाइन इन भइसकेपछि यो सेमिकोलन राख्ने हो कि।
हजुर। ए, त्यो सेमिकोलन त्यहाँ राखेर अनि हामी बल्ल गर्ने हो।
सेमिकोलन भनेको चाहिँ एउटा सेमिकोलनले चाहिँ मेरो एउटा स्टेटमेन्ट चाहिँ एन्ड भयो है भनेर भन्ने हो कि। यो मेरो एउटा स्टेटमेन्ट भयो, यसले प्रिन्ट गरिदियो, यसले भनेको मेरो भ्यालु अपडेट काम गर्ने काम गर्यो।
हजुर।
सो यो मेरो एउटा स्टेटमेन्ट भयो, त्यहाँपछि सेमिकोलन छ, यो भनेको मेरो अर्को स्टेटमेन्ट भयो।
हजुर।
सो मेरो इच स्टेटमेन्ट एन्ड भइसकेपछि कोलन राखिदिनु पऱ्यो कि सेमिकोलन। अहिले मैले म्याप बनाएँ, यो कुरा पनि मेरो एउटा स्टेटमेन्ट भयो, त्यहाँपछि मैले यहाँनिर यसरी कोलन राखिदिनु पऱ्यो कि। कोलनले भनेको चाहिँ मेरो अब स्टेटमेन्ट चाहिँ एन्ड भएको कुरा चाहिँ डिफाइन गर्छ कि, कम्पाइलरले भन्छ मेरो स्टेटमेन्ट चाहिँ एन्ड भयो भनेर। जस्तै अहिले मैले यहाँनिर string clean is equal to यहाँनिर स्टेटमेन्ट यसरी कोलन राख्छु भन्दा मिल्दैन। किन मिल्दैन भन्दाखेरि मेरो स्टेटमेन्ट एन्ड भएकै छैन नि त होइन।
हजुर, त्यहाँ त मिल्दैन। हजुर, छैन त्यो त।
कोलन भनेको चाहिँ सेमिकोलन भनेको हामीले अब कुनै पनि स्टेटमेन्ट चाहिँ एन्ड भइसकेपछि राखिदिने हो क्या।
ए हस्।
कमा भनेको त अब यहाँनिर हामीले म्यापको बिचमा राख्ने पऱ्यो होइन, मल्टिपल डेटा राख्नको लागि। सो यो म्याप बनाएको बुझ्नुभयो।
हजुर बुझ्यो।
मैले अनि म्यापको भ्यालुलाई कसरी एक्सेस गर्ने भनेको थिएँ, कीको भ्यालु युज गरेर म्यापको भ्यालुलाई एक्सेस गर्न सकिन्छ भनेको थिएँ होइन। की युज गरेर त्यसको भ्यालु एक्सेस गर्न सकिन्छ।
हजुर।
जस्तै मलाई अब प्रिन्ट गर्नु पऱ्यो, जस्तै मलाई के चाहियो भन्दाखेरि नेपालको क्यापिटल चाहियो, कसरी एक्सेस गर्ने?
क्यापिटल।
मैले
त्यो ब्राकेटभित्र क्यापिटल लेख्नु पऱ्यो।
क्यापिटल्स लेखेँ, अनि अब के गर्नु पऱ्यो मैले लिस्टमा तपाईँले कसरी एक्सेस गर्नुहुन्थ्यो लिस्टमा?
हजुर। त्यो
यो लिस्ट भएको भए यहाँनिर लिस्ट कहाँ छ तपाईँको? लिस्ट गरेको छैन भए हामीले ओके, लिस्टमा कसरी गर्नुहुन्थ्यो? लिस्ट भएको भए चाहिँ फर्स्ट एलिमेन्ट चाहिएको मलाई बिग ब्राकेट गरेर यहाँनिर इन्डेक्स दिनुहुन्थ्यो होइन, लिस्ट भएको भए चाहिँ।
हजुर।
0 दियो भने मेरो 0 इन्डेक्सको आउँथ्यो लिस्टको केसमा, 1 दियो भने मेरो 1 इन्डेक्सको आउँथ्यो होइन। सो यसरी इन्डेक्स पास गर्नुहुन्थ्यो।
हजुर।
म्यापमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीलाई की युज गर्नुपर्छ कि की। अहिले मलाई काठमाडौँ चाहियो भने मेरो की कुन छ? नेपाल छ नि त होइन।
नेपाल।
सो नेपाल मेरो कुन डेटा टाइपको छ? यो हाम्रो कुन डेटा टाइपमा छ नेपाल?
यता स्ट्रिङमा।
स्ट्रिङमा छ। स्ट्रिङमा भनेपछि मैले यसरी कोटेसनभित्र दिनु पऱ्यो होइन।
हजुर।
मलाई नेपालको भ्यालु चाहियो भने यसरी मैले नेपाल एक्सेस गरेँ। यसले के रिटर्न गर्छ? क्यापिटल्स नेपालले
अब त्यहाँ काठमाडौँ।
काठमाडौँ रिटर्न गर्छ होइन। अहिले म माथिको सबलाई कमेन्ट आउट गरिदिन्छु। अब रन गऱ्यो भने मेरो काठमाडौँ आयो होइन। सो मेरो म्यापको एक्सेस गर्ने भनेको नर्मली एउटा मात्र भ्यालु छ भने चाहिँ यसरी की युज गरेर एक्सेस गर्न पाएँ।
हजुर। त्यो भने चाहिँ हाम्रो सबै गऱ्यो भने चाहिँ त्यो नेपाल त्यसरी हाम्रो क्यापिटल मात्र गरे पुग्यो।
जस्तै मलाई अहिले यहाँ एउटा मात्र भ्यालु छ, तपाईँको यहाँनिर के छ भन्दाखेरि यो म्यापमा हेरौँ है, तपाईँले माथि बनाउनु भएको म्यापमा प्रिन्ट गरेँ मैले, अनि डिभाइस प्रोफाइल भन्ने छ, डिभाइस प्रोफाइलको मलाई ओनर प्रिन्ट गराएँ भने के आउँछ मेरो आउटपुट?
त्यसमा त
अहिले के आउँछ मेरो
ओनर मेरो नाम आउँछ विवश।
भनेपछि अहिले यसरी विवश आयो होइन।
हजुर।
अब जस्तै मैले यहाँनिर स्पेक्स गराएँ भने के आउँछ त?
128 GB आउँछ।
स्पेक्स गराएँ भने 120 GB मात्रै आउँछ, मैले स्टोरेज गराएको छैन।
ए, त्यो दुइटै आयो त्यो कन्ट्री।
मेरो स्पेक्समा अब जे डेटा छ त्यही त आउँछ। अहिले भनेको मैले स्ट्रिङ छैन, जस्तै पुरै म्याप नै पास गरिदिएको छु नि त होइन स्पेक्समा।
हजुर। हजुर।
सो मेरो फुल भ्यालु आउने भयो नि त, फुल म्याप नै होइन।
हजुर, सबै आयो।
यति सबै आउने भयो यो म्याप। यसलाई प्रिन्ट गरेर हेरौँ, सेभ गरेँ, प्रिन्ट गरेँ। सो मेरो यो म्याप नै रिटर्न गरेँ होइन पुरै।
हजुर।
अब मलाई यो म्यापको पनि यो भ्यालु चाहियो भने के गर्नु पर्यो? 120 GB value चाहियो भने यसले मेरो म्याप रिटर्न गर्छ। मलाई त्यो म्यापको पनि यो 128 GB चाहिँ चाहियो कि के गर्नु पर्ला? जस्तै मेरो डिभाइस प्रोफाइल स्पेक्सले मेरो यो म्यापभित्र छिर्यो, म्याप रिटर्न गरेँ होइन। अब यो म्याप पाइसकेपछि मलाई अब म्यापको पनि यो 128 GB चाहियो भने चाहिँ यसको की भनेको स्टोरेज होइन।
हजुर। स्टोरेज हो।
सो स्पेक्समा गइसकेपछि मेरो यसले म्याप रिटर्न गर्छ, त्यो म्यापको पनि मलाई चाहिँ अब 128 GB भनेर चाहियो भने फेरि यो पछि बिग ब्राकेट गर्ने, अनि हाम्रो की कुन हुनु पर्यो?
स्टोरेज।
स्टोरेज हुनु पर्यो। यसलाई रन गऱ्यो भने मेरो 120 GB return गरेँ होइन।
हजुर।
सो हामीले के गर्यौँ भन्दाखेरि यो चाहिँ म्यापभित्र पनि अर्को म्यापलाई एक्सेस गरे हो कि।
त्यो भनेपछि हामीले स्टोरेज ठाउँमा लोकेसन राख्यो भने लोकेसन आयो।
जस्तै लोकेसन राखिदिएँ, अब मेरो के रिटर्न गरेँ त?
काठमाडौँ नेपाल सिटी।
लोकेसनमा के छ?
हजुर, सिटी कन्ट्री छ।
काठमाडौँ मात्र छैन, सबै छ। अब मलाई के चाहियो भन्दाखेरि यो लोकेसन राख्दाखेरि हामी यो म्यापभित्र छिरिसक्यौँ होइन।
हजुर।
अब मलाई चाहियो नेपाल। अब के गर्नु पर्यो त मैले?
लोकेसनको पछाडि फेरि त्यो बिग ब्राकेट राखेर अब कन्ट्रिज राख्नु।
ओके, कन्ट्री राख्नु पर्यो। यसो मेरो यसरी नेपाल रिटर्न भयो क्या, बुझ्नुभयो?
हजुर, बुझेँ सर।
जस्तै अब तपाईँलाई म डाइरेक्ट यो नेपाल चाहिन्छ भन्दाखेरि डाइरेक्ट यो डिभाइस प्रोफाइलमा कन्ट्री गर्छु भन्दा चाहिँ आउँदैन है। यसरी कहाँ कहाँनिर छ
हजुर, त्यो त किनकि सबैको भित्रको भित्र छ नि त फेरि।
हो, त्यसरी नेस्टेड गएर अब कुनको भित्र के छ त्यो कुरा हेरेर चाहिँ यसरी एक्सेस गर्नु पऱ्यो क्या,
हस्।
बुझ्नुभयो?
हजुर।
ओके, त्यो असाइनमेन्ट गर्नुभयो मैले दिएको अहिले को कोले भ्याउनु भयो?
Yes sir.
So रजले भ्याउनु भयो, देखाउनु त मलाई। सिम्पल छ त्यो त, सिम्पल। स्क्रिन सेयर गर्नु त सुरज, हेरौँ। ओके, सुरुमा स्ट्रिङ बनाउनु भयो,
केही भन्नुभएन सर, के कुन भन्नुभयो?
ठिकै छ ल। सुरुमा स्ट्रिङ बनाउनु भयो अनि फुल नेममा एड गरिदिनु भयो, ठिक छ। त्यसको रन टाइम टाइप हेर्नुभयो, इन्टिजर बनाउनु भयो, ठिक छ।
हुन्छ।
त्यो पनि डबल बनाउनु भयो, ठिक छ। बुलियन भनेको ट्रु फल्स भइहाल्यो। लिस्ट बनाउनु भयो, ओके। बायोडेटा बनाउनु भयो 1।
If else पनि गर्ने कि सर?
होइन, अहिले छोड्दिनँ, ट्राई गर्नुहुन्छ नि गर्नु। एउटा म्याप बनाउनु भयो अनि अर्को भनेको के यो बुझ्न त बुझ्नुभएको छैन, आफैले गर्नुभयो।
त्यो चाहिँ गरेँ। त्यो सबै एउटै जस्तो हुन्छ। यस सर।
ओके ल,
यस सर, बुझेको छ सर।
ओके ओके। अरूले कसैले अरूले भ्याउनु भयो?
यस सर।
गर्दैछु है सर।
ए ओके, त्यसो भए भ्याउनेले के गर्नु भन्दाखेरि अब सँग एउटा दुईवटा लिस्ट बनाएर एड गर्नु ल।
हजुर सर।
कहाँ छ यो? मार्क्स 1 को लिस्ट बनाउनु, मार्क्स 2 को लिस्ट बनाउनु अनि त्यसलाई एड गर्नु।
हजुर सर।
अनि यो भ्याउनु भयो भने म सबै यहाँनिर हालिदिन्छु अहिले। अरू के के छ यिनीहरू गर्नु है, यहाँनिर क्वेसनहरू छ।
कता छ क्वेसन चाहिँ?
ए मेरो स्क्रिन सेयर भएको छैन है, रोक्नु ल।
छैन नि।
ओके भयो है, अहिले देखिरहेको छ अहिले।
हजुर छ।
ल यहाँ छ है क्वेसनहरू, यो गर्नु। फर्स्टको भ्याउनेले भन्नु ल, केही कन्फ्युजन भयो भने पनि सोध्नु। अनि त्यो मैले इफेल्सको पनि दिएको थिएँ नि, त्यो चाहिँ गर्नु भएन कसैले, त्यो प्लेयर्सहरूवाला।
हिजोको सर?
हजुर हो,
गरेको छ सर।
गर्नुभयो है, कसले गर्नुभयो?
मैले।
ओके, स्क्रिन सेयर गर्नुहुन्छ,
हुन्छ सर।
देखाउनु त मलाई। क्लब लिनुभयो, क्लबबाट चाहिँ गर्नुभयो। ओके ठिकै छ। मैले प्लेयर चाहिँ लिएर गर्नु भनेको थिएँ, क्लबबाट गर्नुभयो। ओके केही छैन, कन्सेप्ट बुझ्नु पऱ्यो। क्लब लिनुभयो, इन्टर मियामी छ भने त्यो भयो, अल नसर छ भने त्यो। मलाई ल त्यहाँनिर भ्यालु हालेर चाहिँ रन गराउनु त, क्लबको भ्यालु दिएर। ओके ल ठिक छ ल, यही नै हो।
हिजोको असाइनमेन्ट नै गर्न त गरेको छ सर, यही त हो नि, हेर्नु न।
अप्पर केसमा कन्भर्ट गर्नुभयो, ओके। स्प्लिट गर्नुभयो कमाबाट। त्यो स्प्लिटवाला कोड रन गर्नु त एकचोटि, स्प्लिट गर्नेवाला चाहिँ।
सर त्यो मेरो एकचोटि हेरिदिनु त सर, के मिलेन।
माथि
ए हुन्छ, एकैछिन ल, यसलाई रन गर्नु त। ओके ल, तल तल स्क्रोल गर्नु त। राउन्ड अप गर्नुभयो, सिलिङ पनि निकाल्नुभयो, ओके। अनि म्याप बनाउनु भयो, म्यापमा एक्सेस गर्नुभयो, टपिङ्स वान, ओके। यो म्याप छ, अपडेट गर्नुभयो, स्पेक्स, ओके ल ठिक छ ल। हजुर सेयर गर्नु त एकजना, Okay of गरिदिनु ल एकजना।
Thank you sir.
अहिले इस्यु हुने सन्तोष, सेयर गर्नु त हजुरको स्क्रिन।
वाट्सएपमा हाल्दैछु, हाल्नु त सर।
ओके अरूले यो गर्दै गर्नु है, मैले यहाँ दिएको टास्कहरू। तपाईँ एकचोटि स्क्रिन सेयर नै गर्नु ल, मिल्छ भने स्क्रिन सेयर गर्नु मिल्छ हजुरको।
कसो सर?
सन्तोषको यहाँनिर मैले हेर्न त हेरेँ, एरर टन्नै छ यहाँनिर। स्क्रिन सेयर गर्नु त सन्तोष। हेलो,
सेयरै भएन सर मेरोबाट, किन हो नि? सेयरमा गएर सेयर र क्यान्सल आएको छ, त्यो सेयर गर्दा भएकै छैन।
अब गर्नु त भएन अझै।
भएकै छैन सर। म स्क्रिनसट पठाउँछु।
सेयरमा गएर
हजुर, सेयरमा गएर यो सेयर र क्यान्सल भनेर आयो, अनि यहाँ सेयर गर्दा भयो।
हजुर इन्टायर स्क्रिन भन्ने अप्सन होला होइन त्यहाँनिर,
हजुर, इन्टर स्क्रिन भन्ने छ।
त्यसको तल त्यहाँनिर स्क्रिन जस्तो देखाएको होला।
ए, इन्टर स्क्रिनमा टच गरेपछि त यहाँ आयो, अब हुन्छ।
ओभर टच गर्नु अनि चाहिँ सेयर गर्नु।
इन्टर स्क्रिन गरेर गर्दा नि भएन किन?
इन्टायर स्क्रिनको तल त्यो स्क्रिनलाई चुज गर्नुभयो।
स्क्रिनलाई चुज गरेर यसलाई बल्ल भयो, चुज नगरेको भएर रहेछ।
हजुर भिएस कोड ओपन गर्नु त, भिएस कोड मात्र अहिले
भिएस कोड यता ओपनै छ यो सर।
त्यसलाई फुल स्क्रिन गराउनु, हल्का जुम गराउनु त, कन्ट्रोल प्लस प्लस गर्नु त, स्क्रिनको साइज बढ्छ। कन्ट्रोल प्लस, ओके ओके छोडिदिनु। त्यहाँनिर तपाईँको त्यो रेड लाइन छ नि जहाँ जहाँ जुन जुन लाइनमा, त्यो भनेको चाहिँ एरर हो है।
हजुर। ए, यसले गर्दा हो सर?
होइन, त्यो भनेको चाहिँ तपाईँको त्यो लाइनमा एरर छ भनेर भनेको हो के।
ए।
त्यो कुरा तपाईँले सल्भ गर्नु पऱ्यो सुरुमा। सबसे सुरुमा भनेको तपाईँको 3 नम्बरको लाइनमा एरर छ होइन, त्यहाँनिर होभर गर्ने एकचोटि स्ट्रिङमा होभर गर्ने यत्तिकै उ लाउनु त, हो त्यहाँ लाउनु त।
हजुर। हजुर।
त्यहाँ भने स्ट्रिङ भन्ने क्लास चाहिँ डिफाइन छैन भनेर भने होइन, तपाईँको
हजुर।
क्यापिटल एस हुनु पऱ्यो नि त त्यहाँ।
स्मल एसमा स्ट्रिङ हुँदैन, क्यापिटल एसमा हुन्छ स्ट्रिङ, त्यो कुरा सुरुमा हो। सो यो यहाँको सल्भ भयो होइन।
हजुर।
अर्को भनेको इन्टिजर डिफाइन गर्दा केही छैन। डबल प्राइजमा चाहिँ तपाईँले 19.99 राख्नुभएको छ, त्यसको लजिक चाहिँ के भयो त? जस्तै हामीले माथि string name is equal to John गर्दा के भयो भन्दाखेरि नेमलाई चाहिँ हामीले जोन भ्यालु राखिदियौँ होइन, is equal टुले हाम्रो असाइन गरिदिन्छ भ्यालु।
हजुर।
तर तपाईँको 6 लाइनमा हेर्नु त त्यहाँनिर के गरेको छौँ हामीले, डबल प्राइस 19.99 गरेका छौँ। त्यसको लजिक के मिल्यो?
ए यहाँ बिचमा इक्वल टु छुट्यो।
Is equal to गर्नु पऱ्यो। सो अब मेरो असाइन भयो है, प्राइसमा त्यति भ्यालु बस्यो। अनि त्योभन्दा तलको लाइन पनि हेर्नु, भेरिएबल डिफाइन गर्दाखेरि भेरिएबलमा स्पेस हुँदैन है, भेरिएबल नेममा स्पेस हुँदैन।
यहाँ
इज र भ्यालिड तपाईँको छुट्टै छ, त्यो भनेको भेरिएबल नेम भयो।
यो भयो सर।
होइन, डेटा टाइप छुट्टै नै हुन्छ, त्यसमा स्पेस नै राख्नु। बुलियन पछि चाहिँ स्पेस गर्नु। अनि त्यहाँ असाइन भएको छ कि छैन हेर्नु, असाइन गर्नुभयो भ्यालु। अनि अर्को भनेको स्टेटमेन्ट एन्ड भइसकेपछि लास्टमा सेमिकोलन हुनु पर्यो।
यो ट्रुमा पनि
हजुर यो भनेको हाम्रो स्टेटमेन्ट एन्ड भइसक्यो हो, अर्को लाइनमा जाँदाखेरि सेमिकोलन हुनु पऱ्यो स्टेटमेन्ट एन्ड भइसकेपछि।
यहाँ अझै एरर छ त सर।
अहिले के भयो भन्दाखेरि तपाईँले ट्रु भनेको कोटेसनभित्र राख्नुभएको छ होइन, कोटेसन भनेको चाहिँ हाम्रो स्ट्रिङ भनेर बुझ्छ कि,
हजुर। ए भनेपछि यसलाई हटाइदिनु पऱ्यो।
कोटेसन हटाउनु पऱ्यो। कोटेसनभित्र राख्यो भने त्यो भनेको स्ट्रिङ हुन्छ हाम्रो। अनि बुलियन हुँदैन है, बुल मात्र हुन्छ किवर्ड चाहिँ, किवर्ड भनेको चाहिँ बुल मात्र हुन्छ, BOOL मात्रै। अनि योभन्दा तल जानु, लिस्टको पनि क्यापिटल एल हुन्छ, त्यो सबै मिल्नुपर्छ है। त्यो चाहिँ प्र्याक्टिस गरेपछि थाहा हुन्छ आफूले गर्दै गरिसकेपछि। सिन्ट्याक्सहरू त्यो सबै नोटमा पनि छ है।
नम्बर पनि एन क्यापिटल हो सर।
होइन, भेरिएबलको नेम क्यापिटल हुनुपर्छ भन्ने छैन। स्पेस चाहिँ छुट्यो तपाईँको लिस्ट इन्ट पछि, लिस्ट अफ इन्टिजर पछि स्पेस। अनि त्यहाँनिर असाइन गर्नुभयो कि भएन हेर्नु, अनि स्टेटमेन्टलाई एन्ड गर्नुभयो कि भएन त्यो लाइनमा। अब म्यापको पनि एम क्यापिटल हुन्छ, त्यसमा त्यो स्पेस पनि हटाइदिनु। स्ट्रिङको एस क्यापिटल हुन्छ कि स्मल हुन्छ? अनि डाइनामिकको स्पेलिङ चाहिँ गर्नु,
डी त क्यापिटल हो कि स्मलै हो सर?
यसमा स्मल नै हो डी चाहिँ, डाइनामिकको डी चाहिँ स्पेलिङ मिलेन हजुरको, DYNAMIC हुन्छ। Capitals is equal to curly ब्रेसेसभित्र राख्नुभयो, नेपालमा काठमाडौँ दिनुभयो, त्यहाँपछि कमा हुन्छ, कोटेसनभन्दा बाहिर। नेपालमा तपाईँले काठमाडौँ दिनुभयो, एउटा किमा एउटा भ्यालु भयो, त्यहाँपछि कमा भयो, त्यहाँपछि त्यो कोलन हुँदैन है, कमा पछि फेरि एउटा की भ्यालु हुनु पऱ्यो।
हजुर। यो
अनि त्यसको तल फेरि तपाईँले स्टेटमेन्टलाई एन्ड गर्नुभएको छैन
यसमा कन्ट्री दिने कि के गर्ने सर? यो इन्डियाको अगाडि
इन्डियाको अगाडि भन्नाले
यहाँ जहाँ यो उस छ कर्सर छ नि।
त्यसमा केही दिनै पर्दैन। त्यो भनेको यस्तो हो कि हामीले म्याप बनायौँ क्यापिटल्स भन्ने, त्यो भित्र नेपालको भ्यालु काठमाडौँ छ होइन, एउटा की भनेको नेपाल भयो, भ्यालु भनेको तपाईँको काठमाडौँ भयो।
हजुर हजुर
एउटा की भ्यालु दिइसकेपछि कमा गर्नु पऱ्यो, कमा गर्नु भएन।
हजुर।
अब तपाईँले अर्को की भ्यालु दिनु पऱ्यो, एउटा की भनेको तपाईँको इन्डिया छ, अब अर्को त्यसको भ्यालु भनेको न्यु दिल्ली छ। अनि अब अरू पनि दिनु पऱ्यो भने कमा दिएर एड गर्दै जाने हो कि एन्डमा। अर्को दिनु तल कमा हालेर कमा गर्नु, अब एउटा अरू कुनै एड गर्नु। स्ट्रिङमा छ भने चाहिँ कोटेसनमा दिनु पऱ्यो। हाम्रो कीको टाइप भनेको त्यहाँनिर म्यापमा स्ट्रिङ भनेको छौँ कि अगाडि, पाकिस्तान की भयो, अब कोलन दिनु पऱ्यो, अनि त्यहाँपछि भ्यालु कोलन कोलन,
कमा
अब तपाईँले भ्यालु दिनु पऱ्यो त्यसमा।
बुल हो कि के अरे?
हुन्छ, अहिले लेख्दिनँ के भएन। अनि हो, त्यसरी कमा दिँदै अरू एड गर्दै गर्नु पऱ्यो होइन। अनि 10 लाइनमा हेर्नु त, तपाईँको यो स्टेटमेन्ट एन्ड भइसकेपछि पनि फेरि कोलन छैन, सेमिकोलन छैन, सेमिकोलन दिनु त्यसमा। अनि अर्को कहाँ छ तपाईँको रेड लाइन हेर्नु त,
यहाँ तल छ।
त्यहाँनिर के भयो होला?
यो त्यही उस छुट्यो होला कमा।
हजुर, त्यो दिनु। अब रन गर्नु, सेभ गर्नुभयो,
सेभ गरेँ।
सेभ गर्नु त अनि रन गर्नु। ए तपाईँले त्यहाँनिर फेरि प्रिन्टमा के गर्नुभयो भन्दाखेरि स्ट्रिङमा भ्यालु दिनु भएन अहिले, तर हामीलाई भेरिएबल प्रिन्ट गराउनु पऱ्यो भने चाहिँ त्यो कोटेसनभित्र हाल्यो भने चाहिँ तपाईँको जस्तोको छ त्यस्तै प्रिन्ट हुन्छ कि।
हजुर। ए भनेपछि यसलाई कोटेसनबाट बाहिर निकाल्नु पर्यो।
जस्तै तपाईँले प्रिन्ट नेम गर्नुभयो भने तपाईँको नेम नै भनेर आउँछ कि, नेमको भ्यालु तपाईँको जोन छ त्यो कुरा चाहिँ आउँदैन, नेम नै प्रिन्ट हुन्छ कि
हजुर। भनेपछि कोटेसनबाट बाहिर निकाल्नु पर्छ सर।
कोटेसनभित्र बाहिर।
उहाँको माथि एजमा नि मिस्टेक छ नि स्पेलिङ, तल एज लेख्नु भएको छ, माथि एजिआर लेख्नु भएको छ।
त्यो पनि मिलाइदिनु ल, एजिआर भएको छ, एज गराइदिनु। ओके हो, तपाईँले एज कोटेसनभित्र हाल्नुभयो भने तपाईँको एज नै प्रिन्ट हुन्छ है, एजिई भनेर। तर तपाईँलाई के चाहिएको छ, 30 चाहिएको छ, त्यसको लागि भेरिएबल प्रिन्ट गराउनुलाई हो त्यसरी गर्नु।
डलर साइन त लगाउनु परेन होइन सर?
हो त्यो स्ट्रिङभित्र हाल्नु भयो भने चाहिँ डलर लाउनु पऱ्यो होइन, यतिकै गर्छु भन्दा चाहिँ परेन कि। एरर देखायो त्यहाँनिर, किन एरर देखायो होला भन्नु त? स्पेलिङ पनि चेक गर्नु है, स्पेलिङ माथि तपाईँले के दिनुभएको छ भेरिएबल नेम अनि तल के युज गर्नुभएको छ त्यो कुरा नि हेर्नु।
प्राइजको भन्नुभएको त्यो प्राइज हेर्नु, प्राइज।
प्राइसको पनि एरर छ, स्पेलिङ हेर्नु, अरूले गर्दै गर्नु ल त्यो टास्कहरू। म यहाँ च्याटमा नि कपी गरिदिन्छु, रुक्नु है एकचोटि।
प्राइस भयो।
मैले यहाँ टास्कहरू हाल्दैछु है यहाँ च्याटमा, गर्दै गर्नु है। स्पेलिङ एक्ज्याक्ट हुनु पऱ्यो है मेन। रेड भनेको तपाईँको एरर हो, त्यो रेड चाहिँ आउनु भएन तपाईँको कोड गर्दा। स्पेलिङ चाहिँ गर्नु त्यहाँनिर के छ, VAILD छ माथि तपाईँको, कि त त्यसलाई भ्यालिड बनाउनु, नभए is VAILD नै गर्नु। तपाईँले यहाँ टी युज गर्नुपर्छ कि टी। तपाईँको त्यो क्यापिटल अफ नेपालले चाहिँ के प्रिन्ट गर्ला त?
भयो सर।
तपाईँलाई त्यहाँनिर भ्यालु के चाहिएको?
काठमाडौँ। ए काठमाडौँ चाहियो।
क्यापिटल अफ नेपालले काठमाडौँ चाहिँ कसरी गर्यो त अनि? यहाँ सुरुमा तपाईँले सबै म्यापलाई नै प्रिन्ट गराउनु पऱ्यो अरे, कसरी गर्ने?
म्याप नेपाल गर्नु पर्यो है।
होइन, सुरुमा जस्तै क्यापिटल जुन छ यो म्यापमा छ नि, जुन कर्ली ब्रेसेसमा डेटाहरू, त्यो सबै प्रिन्ट गराउनु अहिलेलाई चाहिँ।
हजुर हजुर।
त्यसको लागि के गर्नु पऱ्यो? त्यसको भेरिएबलको नेम युज गर्नु पऱ्यो होला नि त।
म्याप गर्नु पर्यो है।
होइन, भेरिएबलको नेम के छ त्यहाँनिर? म्याप होइन, क्यापिटल्स भनेर छ नि त भेरिएबल नेम। तपाईँ नोटहरू पनि रिभाइज गर्नु ल एकचोटि, छुटेको छ भने हेर्नु है अगाडि क्लासहरू।
त्यो अगाडिको त गरेको अलि मैले मेसै पाइनँ कि सर।
ए नोटहरू पनि रिभाइज गर्दै गर्नु है।
गर्नु त गरिरहेको छु। हस्।
यो त बेसिक नै हो, अनि यस्तै यहीँ अड्क्यो भने त फेरि अगाडि अब धेरै गाह्रो पर्छ नि त। अब रन गर्नु त सेभ गरेर।
मेन तपाईँ डेटा टाइप्सहरूको पनि हेर्नु सुरुमा मजाले, एकचोटि दुई तिनचोटि जति हुन्छ सकेसम्म धेरै प्र्याक्टिस गर्नु है।
ल।
रन गर्नु त्यसलाई सेभ गरेर।
रन गरेको एरर आयो सर यहाँ। सेभ।
रुक्नु है, माथि स्क्रोल गर्नु त माथि। स्ट्रिङ नेम छ, एज भयो, प्राइस भयो, बुल भयो, लिस्ट भयो, म्याप बनाउनु भएको छ, क्यापिटल्स। तल गर्नु त 31 भनेपछि अझै तल गर्नु त, माथिको कोडलाई चाहिँ तल गर्नु न।
माथि कोडलाई यसलाई।
हजुर, यसलाई चाहिँ तल 31 लाइनमा लगाउनु त, 31मा के छ र त्यो हटाइदिनु त्यहाँनिर, त्यो एक्स्ट्रा भयो। अब सेभ गरेर रन गर्नु। अब आयो है आउटपुट।
बल्ल भयो।
तपाईँ प्र्याक्टिस धेरै गर्नु ल, मतलब
ल सर, प्र्याक्टिस गरिरहेको छु, अड्किरहेको छु कि सर म, त्यही भएर।
ए हुन्छ गर्दै। च्याट जिपिटी चलाउनुहुन्छ तपाईँ?
चलाउँदिनँ सर। अब ट्राई गर्नु पऱ्यो।
यस्तो गर्नु तपाईँले अब जस्तै केही एरर मतलब कपी पेस्ट चाहिँ नगर्नु कोडहरू, ट्याक्क त्यो कोड दिनु, केही एरर आयो भने यहाँनिर के छ एक्सप्लेन गर, फिक्स गर भनेर आफैले एनालाइज पनि गर्नु कि, कपी पेस्ट चाहिँ नगर्नु फेरि सबै च्याट जिपिटीहरूको
हजुर हजुर। हजुर। ए हुन्छ हुन्छ।
के एरर छ भनेर त्यसलाई एक्सप्लेन गर्नु।
हेरेर मोबाइलबाट हेरेर यसमा गर्छु सर, ल्यापटपमा गर्छु मोबाइलबाट हेरेर, त्यसरी सजिलो हुन्छ प्र्याक्टिस।
ए हुन्छ हुन्छ, हस्, प्र्याक्टिस चाहिँ गर्नु।
सकियो सर।
सबै सघाउनु भयो?
Sir.
Okay, screen share of गरिदिनु ल अहिले। अब त्यहाँनिर तपाईँको त्यो स्टप सेयरिङ भन्ने आउँछ क्या, कसले सघाउनु भएको अहिले?
मैले सर।
देखाउनु त। ओके, सुरुदेखि कहाँ हो?
यहाँदेखि।
म्याक्सलाई एड गरेर गर्नुभयो, रन गर्नु त एकचोटि। ओके ल, त्यसले नै काम गर्यो भनेपछि अर्को भनेको स्टुडेन्ट्स छ हाम्रो, स्टुडेन्ट्सको
लास्टको सर, मैले -1 गर्दाखेरि चाहिँ भएन क्या, पछाडिबाट।
-1ले त कसरी हुन्छ त?
-1 भनेर पछाडिबाट आउँदाखेरि हुन्छ नि त, त्यही भएर।
ए त्यो हुन्न होला डाटमा, त्यो कुनै अरू ल्याङ्ग्वेजमा छ र?
यसमा हुँदैन रहेछ।
कुनमा थियो त्यो?
चाहिँ अर्कै उमा होला सायद।
त्यो भयो, लास्ट गराउनु भयो।
यसमा चाहिँ हुँदैन रहेछ।
स्टुडेन्ट्स डट लास्ट गरेर नै गराउन मिल्यो होइन, लास्टको भनेपछि त डट लास्ट र डट फर्स्ट भन्ने मेथड पनि हुन्छ क्या हामीसँग। त्यो भयो। अनि म्याप बनाउनु भयो, म्यापमा क्वेसन के थियो मेरो थर्डको रुक्ने,
Create a dynamic map and inside first value of map at print is first element.
म्यापमा के म्यापभित्र म्याप हाल्नुभयो।
हजुर, यसको 3 चाहिँ
के म्याप छ, म्यापभित्र म्याप छ, अनि त्यहाँपछि 1को 0 लिस्ट प्रिन्ट गराउनु भयो।
फेरि अर्को थप्ने भन्नुभएको थियो, त्यो चाहिँ 6को ए 4को।
मैले त्यो क्वेसन चाहिँ के थियो भन्दाखेरि लिस्ट प्रिन्ट गराउनु भयो ठिकै छ होइन,
हजुर।
1को 0 गराउनु भयो, जस्तै त्यहाँनिर नेमको के प्रिन्ट गराउनु भएको छ नि
हजुर, नेमको किपिङ यसको चाहिँ सी फोरको छ, another map and print it value भन्ने छ।
मलाई त्यहाँ।
यसको सबै कीहरू चाहिँ।
ओके ओके ल तल गर्नु त, इन्टिजर एज भयो, त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नुभयो। ओके, अनि अर्को के थियो मसँग, एबिसी छ, एडिसन गर्नुभयो, एडिसन सब प्रिन्ट गराउनु भयो, सब्ट्र्याक्सन गर्नुभयो। ओके ल ठिक छ ल। अरू कसैले भ्याउनु भयो या कोही क्वेसन छ, इस्यु छ?
हजुर सर।
केही इस्यु छ भने भन्नु है, गर्नु यो चाहिँ। म यो वाट्सएपमा नै हालिदिन्छु यो क्वेसन अहिले।
सर असाइनमेन्ट दिनु है।
हजुर।
असाइनमेन्टहरू।
हुन्छ, म यो गर्दै गर्नु, अरू पनि तपाईँहरू गर्दै गर्ने, म अब अरूको प्रिपेयर अरूको दिँदै गर्छु, हेर्दै गर्छु, वाट्सएपमा हालिदिन्छु भनेपछि यसको भयो। अरू भनेको हामीले के पढ्यौँ, यो ट्राई गर्दै गर्नु है। यति छ कलेक्सन सेट टाइप कन्भर्जन पनि global operators assignment null safety.
Sir कुन चाहिँ दिनुभएको?
तपाईँले त्यो भ्याइसक्नु भयो है?
ए सर।
रुक्नु ल, म बनाउँदैछु क्या। अब इफ एल्सकै दिनु पऱ्यो एउटा। यो भयो। अर्को भनेको पोजिटिभ नेगेटिभ जेरो। मैले वाट्सएपमा अर्को पनि अपलोड गरिदिएँ।
हस् सर।
अनि अरू भनेको अर्को पनि हालिदिएँ ल, यो ट्राई गर्नु है। दुईवटा इफ एल्सको भयो होइन, यति गर्नु।
हुन्छ सर।
अरू कसले भ्याउनु भयो? सबै नभए पनि कतिवटा भ्याउनु भयो?
गर्दै हुनुहुन्छ है?